अहिले हामीहरू विशेष गरी मलाई यो जुन समयहरू दिनुभएको छ, यो समयलाई सदुपयोग गर्दै तपाईँहरूसँग यसरी ख्रीष्टको रगतमा नातामा जोडिएका छौँ। हामी जुनसुकै देशमा संसारभरि छरिरहेको भए पनि ख्रीष्टमा हामी एक परिवार भएको खातिर यसरी सेवा सङ्गति हामी जुमको माध्यमबाट जोडिन सक्यौँ। यो सबै श्रेय परमेश्वरलाई नै होस्। आउनुहोस्, म यहाँ सबैलाई याकुबको 1 अध्यायतिर म डोर्याउन चाहन्छु। If you have a Bible, please open your Bible from the book of James, chapter 1, verse 1 to 12. 1 अध्यायको 1 देखि 12 पदसम्म। याकुब 1 अध्यायको 1 देखि 12 सम्म। Okay, the book of James, chapter 1, verse 1 to 12. म यहाँ सबैको लागि पढिदिनेछु। मेरा भाइहरू, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ, किनकि तिमीहरू जान्दछौ तिमीहरूको विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। धैर्यलाई त्यसको पुरा काम गर्न देऊ, ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हौ। तर यदि तिमीहरूमध्ये कसैलाई बुद्धिको अभाव छ भने उदार चित्तसँग नजर्किकन दिनुहुने परमेश्वरलाई त्यसले मागोस् र त्यसलाई त्यो दिइनेछ। तर त्यसले कति पनि शङ्का नगरी विश्वास साथ मागोस्। शङ्का गर्ने चाहिँ बतासले उचाल्दै पछार्दै गर्ने समुद्रका छाल समान हुनेछ। त्यस्तो मानिसले यो नसम्झोस् कि उसले प्रभुबाट केही पाउनेछ, किनकि दोहोरो मन भएको मानिस उसका सबै चालचलनमा अस्थिर हुन्छ। दीन अवस्थाको भाइले आफू उच्च अवस्थामा गर्व गरोस् र धनी चाहिँ आफ्नो दीन अवस्थामा गर्व गरोस्, किनकि मानिस घाँसको फुल जस्तै ओइली जानेछ। किनभने डढाउने गर्मीसँगै सूर्य उदाउँछ र घाँसलाई ओइलाइदिन्छ, फुल झर्छ र त्यसका शोभा नष्ट हुन्छन्। त्यसरी नै धनी मानिस पनि आफ्ना सबै काम धन्दामा नष्ट भएर जान्छ। त्यो मानिस धन्यको हो जो आपद विपदमा स्थिर रहन्छ, किनकि जाँचको सामना गरिसकेपछि त्यसले जीवनको त्यो मुकुट पाउनेछ जो परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूलाई दिने प्रतिज्ञा गर्नुभएको छ। हामी सबैले भन्नेछौँ आमेन, आमेन। छोटो प्रार्थना गर्नेछौँ। पिता, हामी तपाईँको उपस्थितिमा छौँ। तपाईँको वचनले भन्छ, जसको कान छ त्यसले सुनोस् आत्माले मण्डलीलाई के भन्नुहुन्छ। प्रभु, तपाईँ यस वचनद्वारा हामीसँग बोल्नुहोस् भनेर बिन्ती गर्छौँ। पवित्र आत्माको प्रकाशहरूभित्र यस वचनहरूले हामीलाई सान्त्वना दिनुहोस्। तपाईँको पवित्र वचन नै आज हाम्रो बाटोको निम्ति बत्ती र गोडाको निम्ति बत्ती र हाम्रो बाटोको निम्ति उज्यालो हो। अनि यही वचनले तपाईँ परमेश्वरले हामीलाई सुसज्जित पार्नुहोस् र हाम्रो हृदयलाई फेरि पनि तपाईँ परमेश्वरले प्रेरणा दिएर यहाँबाट हामी फर्किजान सकौँ। तपाईँलाई सारा महिमा दिन्छौँ र तपाईँको अगुवाई चाहन्छौँ प्रभु येशूको नाउँमा, आमेन, आमेन। ओके, याकुबको यो पुस्तक चाहिँ तपाईँले एक पद पढ्नुभयो भने चाहिँ बडो मिठो कुरा लेखेको छ। अनि यसको कसलाई लेखिएको त्यसको पृष्ठभूमि पनि लेखिएको छ। To the 12 tribes scatter among the nation, संसारभरि छरिएर रहेका, स्क्याटर भन्ने शब्द छ, कति डिस्पर्स, छरिएर रहेका, विभिन्न संसारभरि छरिएर रहेका विश्वासीहरूलाई याकुबले यो पत्र लेख्दछन्। विशेष गरी सतावटको कारण घरबार गुमाएर विभिन्न देश र ठाउँहरूमा गएर सङ्घर्ष गरिरहेका विश्वासीहरूलाई हौसला दिनलाई उनले यो लेखिरहेका छन्। आर्थिक र भौतिक रीतिले र शारीरिक र दैनिक जीवनमा कसरी जिउने होला भनी अन्यल भइरहेका विश्वासीहरूलाई हौसला दिन र विश्वासमा मजबुत भएर ख्रीष्ट येशूमा भएको विश्वासमा स्थिर रहनको लागि यो पत्र याकुबले लेख्दछन्। जब नै जीवनमा आपद विपद आइपर्छन्, एउटा उद्देश्यको निम्ति नै परमेश्वरले हामीहरूको जीवनमा त्यो बाटो भएर हामीलाई जाने अनुमति दिनुहुन्छ। यी कुराहरू बुझ्नको लागि तपाईँ र मैले संसारको कुनै पनि ज्ञानले बुझ्न सक्दैन। संसारमा कुनै पनि गणितीय सूत्रहरू छैनन्, कुनै म्याथमेटिकल फर्मुलाहरू छैन यो कुरा बुझ्नको लागि। न त संसारको ज्ञानले यो बुझ्न सकिन्छ। केवल परमेश्वरको वचनले हामीलाई यो रहस्य बुझ्नलाई मद्दत गर्छ। अहिले हामी जुन संसारको विषम परिस्थितिबाट भएर गइराखेका छौँ र ग्लोबल एउटा क्राइसिसबाट, ब्रेकआउटबाट हामी गइराखेका छौँ, यो किन भइरहेको छ? यो संसारको ज्ञानबाट हामी बुझ्नलाई हामी सक्षम छैनौँ। र हामी धेरै जसो हामी मध्ये कतिजनाले सोधिरहेका छौँ, किन परमेश्वरले यो बाटो भएर हामीलाई लैजाँदै हुनुहुन्छ, यसको कुनै उद्देश्य छ कि? यो संसारको कुनै पनि ज्ञानले, कुनै पनि गणितीय सूत्र छैन यो कुरालाई बुझ्नको लागि। तर परमेश्वरको वचनले हामीलाई ती सबै कुरा बुझ्नलाई प्रकाश दिएको छ। अनि आज त्यो कुरालाई हामीलाई बुझ्नको निम्ति याकुबको खण्डबाट हामीहरू हेर्न गइरहेका छौँ। जब नै विश्वासीहरू व्यक्तिगत आपद विपदबाट भएर जान्छन्, तिनीहरूसँग भएको विश्वास चाहिँ कस्तो खालको विश्वास हो भन्ने कुरा एउटा प्रमाणित गर्नको लागि पनि परमेश्वरले हामीलाई त्यो परिस्थितिबाट भएर लैजानुहुन्छ। यसले विश्वासको जाँच मात्र होइन, तर एउटा विश्वासीको जीवनमा एउटा चरित्रको निर्माण पनि गर्दछ। एउटा क्रिस्चियन चाहिँ वास्तविकमा कस्तो क्रिस्चियन हो भन्ने कुरा जाँचिने कुरा चाहिँ जब आपद विपद आइपर्छन्, त्यो परिस्थितिबाट भएर जाँदा त्यसले हाम्रो क्रिस्चियन विश्वासहरू जाँचिने गर्दछ। हाम्रो चरित्रहरू त्यो बेला जाँचिन्छन्। याकुबले त्यही कुरा यहाँ लेखिरहेका छन् कि परमेश्वर हामीमा एक प्रकारको विजय दिने विश्वास हामीभित्र उत्पन्न गर्न चाहनुहुन्छ अनि त्यो काम गर्दै हुनुहुन्छ। यो परिस्थितिबाट हामीलाई भएर जाँदा परमेश्वरले हामीलाई एउटा विजयको विश्वास, विजय दिने एउटा विश्वास हामीभित्र निर्माण गर्दै हुनुहुन्छ। त्यो कसरी, त्यसको कुनै पनि नाप्ने डोरी त छैन, तर परमेश्वर तपाईँ मेरो हृदयमा काम गर्दै हुनुहुन्छ, विश्वासीहरूको जीवनमा काम गर्दै हुनुहुन्छ, ताकि त्यो विश्वासले हामीभित्र धैर्यतालाई उत्पन्न गरोस्। यसकारण याकुबले आजको खण्ड सुरु गर्दा भन्छन्, आपद विपद आइपर्दा भनेर। विपद र आपदको समस्याहरूबाट परमेश्वर हामीलाई लैजानुहुन्छ। परमेश्वरले हामीलाई चुनेर अथवा त्यो तपाईँ र मलाई चुनी चुनी परमेश्वरले त्यो बाटो लगिरहनु भएको कुरा चाहिँ होइन, तर एउटा उद्देश्यको लागि परमेश्वर हामीलाई लाँदै हुनुहुन्छ। यसकारण जोनी एरिक्सनले के लेखिन् भन्दाखेरि चाहिँ, जब परमेश्वर रुनुहुन्छ भन्ने किताब, when God विप्स, उनको बडो महत्त्वपूर्ण पुस्तक उनले लेखिन् जब उनी प्यारालाइज भइन्। उनले त्यो किताबमा के लेखिन् भन्दा चाहिँ, परमेश्वरले कहिले पनि हाम्रो जीवनमा दुःख कष्ट बाँड्नुहुन्न, तर परमेश्वरले उहाँका छोराछोरीलाई दुःख कष्टबाट भएर जाने अनुमति दिनुहुन्छ। God does not distribute suffering, but God allows suffering. परमेश्वरले दुःख बाँड्नुहुन्न, तर परमेश्वरले त्यहाँबाट भएर जाने हामीलाई अनुमति दिनुहुन्छ। त्यो कुरा चाहिँ उनले लेखेका छन्। यसका प्रियहरू, हामीलाई यो परिस्थितिबाट भएर जाँदा परमेश्वरले एउटा उद्देश्य हामीमा पुरा गर्न चाहनुहुन्छ। यो कुराहरू आउँदै गर्दा तपाईँ र मेरो विश्वास चाहिँ हामीले प्रमाणित गर्नुपर्नेछ। तपाईँ र मेरो क्रिस्चियन जीवनको चरित्रहरू निर्माण हुनु परेको छ। त्यो कुराको निम्ति पनि आज याकुबले हामीलाई यस खण्डमा यसरी लेख्दछन्। आज याकुबको यस खण्डबाट 12वटा पदबाट हामी विशेष गरी याकुबले दिन गएको थुप्रो सन्देश, तर त्यसलाई जोडेर ठुलो एउटा सन्देशको रूपमा हेर्दाखेरि चाहिँ पाँचवटा महत्त्वपूर्ण कुरालाई म तपाईँको बिचमा आज राख्न गइरहेको छु। जब तपाईँहरू मेरो जीवनमा आपद विपद र समस्याका घडीबाट भएर हामी जाँदछौँ, ती परिस्थितिहरूबाट भएर जाँदछौँ, याकुबले हामीलाई विशेष गरी थुप्रै कुराहरू यहाँ लेखिएका छन्, तर विशेष गरी त्यसलाई समराइज गरेर पाँचवटा महत्त्वपूर्ण कुराहरू हामी हेर्न गइरहेका छौँ। James wants us to know the five very important things from this passage, the passage we read today, that's James 1 verse 1 to 12. Okay, पाँचवटा कुरामध्ये पहिलो कुरा चाहिँ परमेश्वर हामीलाई यो आपद विपदबाट भएर जाँदै गर्दा उहाँ हामीभित्र उहाँको पूर्ण आनन्द हामीमा उत्पन्न गर्न चाहनु हुँदछ। पहिलो कुरा, the first thing is you consider pure joy whenever you face trial. God want to produce the joy into our life, in our life when we face trials. जब हामीले जीवनमा कष्ट, कठिनाई र समस्याहरूबाट भएर जाँदछौँ, परमेश्वर हामीभित्र आनन्द उत्पन्न गर्न चाहनुहुन्छ। यसकारण दुई पदमा चाहिँ लेखेको छ, मेरा भाइहरू, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनलाई पुरा आनन्द सम्झ। पत्रुसले पनि त्यसको विषयमा लेख्दछन्। पत्रुस 1:6 पदमा पनि तिमीहरू खुबै रमाउँछौ, जब समस्या आउँदा तिमीहरू रमाउँदछौ। याकुबले के भन्छ, पुरा आनन्द सम्झ। अनि रोमीको 15:13 पदमा पनि पावलले के लेख्छ भने चाहिँ पुरा सम्पूर्ण आनन्द शान्तिले भरिदिउन्। जब तिमीहरू कष्टबाट भएर जान्छौ, परमेश्वर आशाको परमेश्वरले तिमीहरूलाई सम्पूर्ण आनन्द परमेश्वरले दिउन्। The complete joy, the pure joy. परमेश्वरले तपाईँ र म भित्र God want to produce that joy into our lives. We must have that joy, the pure joy, the complete joy, not just the ordinary joy, the complete joy. It's not a little joy. थोरै आनन्द होइन, तर पूर्ण आनन्द परमेश्वरले हामीलाई उत्पन्न गर्न चाहनुहुन्छ। तपाईँले याद गर्नुभयो, विभिन्न किसिमका भन्ने जुन नेपाली शब्द प्रयोग गरिएको छ, खास त्यसको ग्रिक शब्दको अनुवाद चाहिँ विभिन्न रङ्गीन रङले भरिएका त रङ्गीन समस्याहरू भनेको छ। त्यसको अर्थ चाहिँ अर्थ यही नै हो, विभिन्न प्रकारका समस्याहरू। तपाईँ मेरो जीवनमा एकै प्रकारका समस्याहरू छैनन्। साथ अहिले जेनरली अहिले हामी ग्लोबल्ली कोरोना भाइरसबाट हामी को सामना गरिरहेको होला, तर हाम्रो व्यक्तिगत रीतिले पनि तपाईँ र मेरो जीवनमा थुप्रै प्रकारका च्यालेन्जेसहरू, ट्रायल्सहरूबाट, आपद विपदबाट हामी गइरहेको। कतिजनाको साथ स्वास्थ्यको विषयमा तपाईँ चिन्ता गर्दै, कतिजना नानीहरूको विषयमा तपाईँ चिन्तित हुनुहुन्छ होला र नानीले ठिक प्रकारले नजिएको कारणले कतिजनाले सायद तपाईँको म्यारेज, विवाहभित्र सङ्घर्ष गर्दै हुनुहुन्छ, कतिजना फाइनेन्सियल कुराहरूको विषयमा सङ्घर्ष गर्दै हुनुहुन्छ होला, आर्थिक विषय, कतिजनाको हेल्थको विषयमा इस्युजहरू होला जुनसँग तपाईँ सङ्घर्ष गर्दै हुनुहुन्छ जीवनमा। कतिजना चाहिँ सतावटको कारणले गर्दाखेरि चाहिँ आफ्नो परिवारबाट विश्वासको खातिर पाएका ती सबै चोटहरू, समस्याहरूबाट हामी गुज्रिरहेका यी सबै प्रकारका समस्याहरू, यसलाई चाहिँ अनि विभिन्न किसिमका आपद विपद अनि यी परिस्थितिबाट भएर जाँदा अनि उसले यसरी लेख्दा तिमीहरू पुरा आनन्द सम्झ। परमेश्वरको आनन्द चाहिँ थोरै छैन तर पूर्ण छ। कष्टको समयमा आनन्द गर्नु वास्तवमा सजिलो कुरा छैन। जब जीवनमा समस्या आउँछ, अहिले हामीले हाम्रो बायोलोजिकल हिसाबले पनि हेर्ने भयो भने पनि सबभन्दा गाह्रो कुरा के, जब हाम्रो जीवनमा समस्याहरू आउँछन्, हाम्रो हृदयमा चोटहरू हुन्छन्, हामी कहिल्यै पनि खुसी हुन सक्दैनौँ। तपाईँले याद गर्नु, यो चाहिँ एकदम गाह्रो, यो चाहिँ हाम्रो शरीरको विपरीत हो, यो चाहिँ प्राकृतिक नियमको विपरीत हो। To rejoice in the time of trials is the against the nature. यो चाहिँ प्रकृतिको विपरीत हो। It's against the natural law. प्राकृतिक हाम्रो नियमको विपरीत हो। जब तपाईँहरू मेरो जीवनमा दुःख आउँछ, हाम्रो अनुहारबाट त्यसको एक्सप्रेसन, त्यो जुन प्रकारको हामीले प्रकटीकरण हुन्छ, त्यो चाहिँ आनन्द चाहिँ आउँदैन। कसैले तपाईँ र मलाई शरीरमा दुःख दिइरहेको छ भने, चोट दिइरहेको छ भने, त्यो कुराबाट हाम्रो अनुहारमा आनन्द कहिले पनि झल्किँदैन। त्यो चाहिँ प्राकृतिक नियमको विपरीत हो आनन्द गर्नु भन्ने कुरा चाहिँ। तर याकुबले यहाँ के कुरा लेख्छ भने हामी क्रिस्चियनहरूलाई चाहिँ त्यही ऱ्याडिकल कुरा, त्यही बडो महत्त्वपूर्ण कुरालाई, संसारले गर्न नसक्ने कुरा हामीलाई गर्नको निम्ति याकुबले यहाँ लेख्दछन्। It is hard to rejoice when we go through the trials. It is not natural. But God has called us to do the radical things. त्यो महत्त्वपूर्ण कुरा गर्नलाई परमेश्वरले त्यही जो संसारले गर्न नसक्ने कुरा गर्नको निम्ति परमेश्वरले हामीलाई आह्वान गर्नुहुन्छ। संसारको मान्छेले जब समस्या आउँछ, उनीहरू कहिले पनि आनन्द गर्न सक्दैनन्। तर तपाईँ र म आनन्द गर्न सक्छौँ। किन? किनकि परमेश्वरले तपाईँ र मलाई जुन आनन्द भन्ने शब्द छ, त्यो आनन्द चाहिँ जहिले पनि महत्त्वपूर्ण कुरा चाहिँ परमेश्वरको अनुग्रह सहित परमेश्वरले हामीलाई दिनुभएको छ। रोमीको 15:13 हेर्नुहोस् त, आशाका परमेश्वरले तिमीहरूलाई विश्वासद्वारा सम्पूर्ण आनन्द र शान्तिले भरिपूर्ण गर्यो। यहाँ आनन्द भन्ने शब्दलाई चाहिँ परमेश्वरको निगाहसँग जोडिएको छ, परमेश्वरको अनुग्रहसँग जोडिएको छ। यसका जुन आनन्द परमेश्वरले तपाईँ र मेरो हृदयमा राखिदिनु भएको छ, त्यो चाहिँ परमेश्वरको निगाह, परमेश्वरको अनुग्रहसँगै जोडिएको छ। तपाईँ र म परमेश्वरको निगाह पाएको, अनुग्रह पाएको, कृपा पाएको मान्छे। The joy always attached with the grace and the favor of God. The joy that God has given us is completely, it is attached with the grace and His favor. परमेश्वरले उहाँको निगाह र उहाँको अनुग्रह सहित दिनुभएको छ। We have received His grace. त्यो अनुग्रह हामीले पाएको कारणले तपाईँले दोस्रो कोरिन्थी 8 अध्यायमा पावलले के लेख्छ भन्दा चाहिँ माकेडोनियाको मण्डलीको उदाहरण, त माकेडोनिया चाहिँ जिल्ला हो। माकेडोनिया तीनवटा मण्डलीको उदाहरण पावलले दिन्छ। माकेडोनियामा चाहिँ तपाईँले याद गर्नुभयो भने चाहिँ विशेष थेसलोनिका, बिरिया र फिलिपीको मण्डली हो। त्यो मण्डली त्यहाँ 1 पद र 2 पदमा के लेखेको छ भन्दाखेरि 2 पदमा तिनीहरू चाहिँ भयङ्कर कष्टको बिचमा लेखेको छ। नेपालीमा चाहिँ भयङ्कर कष्ट। तपाईँले के बुझ्नुहुन्छ भयङ्कर कष्ट भनेको त? कष्ट मात्र होइन तर भयङ्कर कष्ट। अनि त्यहाँ लेखेको छ घोर दरिद्रता, गरिबी मात्र थिएनन्। They are not just poor but extreme poverty. त्यो घोर गरिबीबाट भएर गइरहेको थियो, तर तिनीहरू चाहिँ परमेश्वरको निम्ति मुठी खोलेर दिए आनन्दको साथ भनेर लेखेको छ। कसरी ती कुरा गर्न सके? अनि पावलले 1 पदमा लेख्छ किनकि तिनीहरूले परमेश्वरको अनुग्रहलाई बुझे। The Macedonian church also were suffering church, but they are rejoicing because they understood the grace of God. Unless we understand the grace, it is hard to rejoice. परमेश्वरले हामीलाई अनुग्रह सहित दिनुभएको कारणले प्रिय हामी सङ्कष्टमा पनि आनन्द गर्छौँ। संसारको मान्छे र हामीमा फरक चाहिँ यही छ कि हामीलाई जुन अनुग्रह परमेश्वरले दिनुभयो, संसारको मानिसले त्यो अनुग्रहलाई अनुभव गर्न सक्दैनन्। यसका प्रियहरू हामी सङ्कष्टमा पनि आनन्द गर्न सक्दछौँ। मेरो हजुरबालाई म सधैँ याद हुन्छ यो कुरा गर्दै गर्दा चाहिँ उहाँले आफ्नो बायोग्राफीमा लेख्नुभयो, उहाँ 24 पटक जेल जानुभयो, सुसमाचार प्रचार गरेको कारणले उहाँ जेल जानुभयो 24 पटक। तर उहाँको जीवनमा कहिले पनि मैले निराशाको कुरा चाहिँ देखिनँ। मेरो जीवनमा एकजना मान्छे मात्रै देख्छु जसको डिक्सनेरीमा कहिले निराशा भन्ने छैन, त्यो चाहिँ मेरो हजुरबा जस्तो लाग्छ मलाई। उहाँ निराशा भएको चाहिँ मैले समय देखेको छैन। बरु उहाँलाई निराशा कतिखेर हुन्छ भन्दा चाहिँ, हुनुहुन्थ्यो भन्दा चाहिँ सुसमाचार प्रचार गर्नु पाएन भने चाहिँ छटपट्टि भइहाल्ने उहाँलाई चाहिँ। मानिसहरूलाई प्रभुको बारेमा बताउने कुरा उहाँ एकदम एक्साइटेड। 24 पल्ट जेल जानुभयो, पक्राउ पर्नुभयो, तर उहाँ जहिले पनि जेलभित्र उहाँ कहिले निराशा भएर रुँदै बस्नु भएन कुरामा, तर जेलभित्र पनि उहाँ he was very excited, एकदम उत्साहित मान्छे। यसकारण उहाँले आफ्नो बायोग्राफीमा लेख्नु भएको छ, जब विराटनगर जेलमा उहाँलाई लगियो, उहाँले जेलभित्र सुसमाचार प्रचार गर्नुभयो र धेरै मानिसले प्रभु यीशुलाई ग्रहण गरेको कारणले गर्दा चाहिँ उहाँलाई जेलबाट निकालिदियो। यसले चाहिँ धेरै जेलको मान्छेलाई क्रिस्चियन बनाउने हो भनेर निकालिहाल्यो। खुसी, परमेश्वरलाई धन्यवाद होस् है। मेरो बाजे त्यहाँ रुएर बसेको भए सायद अझै धेरै वर्ष जेल बस्नु पर्ने थियो, तर उहाँले सुसमाचार गर्नुभयो, गीतहरू गाउनुभयो जेलभित्रै। यसकारण त्यहाँको जेलरले चाहिँ यो मान्छेले चाहिँ जेलका धेरै मान्छेलाई अब प्रचार गरेर क्रिस्चियन बनाउने भयो भनेर चाँडो चाँडो निकालिहाले। फेरि बाजे जेलबाट निस्कनु भयो, फेरि प्रचार गर्नुभयो, फेरि पक्राउ परेर उहाँ जानुभयो। सोलुमा उहाँ 32 दिन जेल बस्नुभयो, तर उहाँले सोलुमा पनि सुसमाचार प्रचार गर्नुभयो। धेरै मानिसले प्रभुको सुसमाचार सुन्ने मौका पाए र त्यहाँको जेलका मानिसले थाहा पाए यो मान्छेले चाहिँ जेलमा धेरैलाई प्रचार गरिसक्यो, यसलाई जेलमा राख्नु हुँदैन, फेरि निकालिहाले। प्रियहरू, उहाँभित्र त्यो आनन्द सधैँ थियो। किन? किनकि त्यो ख्रिस्टको आनन्द हो। त्यो समस्या त्यो जेलमा सजिलो छैन। उहाँलाई उधौमुन्टे पारेर झुन्डाइएको थियो जेलमा, सोलुको जेलमा पनि उहाँले लेख्नु भएको छ, घोडाको तबेलामा उहाँलाई राखियो, तर पनि उहाँ कहिले पनि बेखुसी कहिले पनि हुनु भएन। उहाँको अनुहारमा कहिले दुखित चेहरा कहिले उहाँले बनाउनु भएन, किनकि ख्रिस्टको आनन्द उहाँभित्र भएको कारणले गर्दा चाहिँ। यसकारण पावल, के अरे याकुबले यहाँ भन्दछ, तिमीहरूले पुरा आनन्द सम्झ जब आपद विपद तिमीहरूको जीवनमा आइपर्दछ। बाजे र मेरो अन्तिम, बाजे उहाँ 86 वर्षको उमेर प्रभु घरमा जानुभयो, तर उहाँ बित्नुभन्दा अगाडि चाहिँ उहाँ र म सोलुखुम्बुमा एउटा लिडरसिप कन्फरेन्समा हामी सँगै थियौँ। हामी बाजे र नातिलाई सँगै बोलाउनु भएको थियो। अनि उहाँ र म कन्फरेन्स सकेर सोलुबाट प्लेनबाट आउनुपर्ने काठमाडौँ, प्लेन उडेन, तपाईँलाई थाहा छ सोलुको वेदरको कारणले, र मेरो बाजेले हिँड्नुपर्ने भयो, हामी हिँडेर त्यस पछाडि आउनुपर्ने धेरै गाह्रो परिस्थिति भयो। उहाँ बाटोमा थलिनु भयो, त्यही दिन उसो उहाँ बिरामी हुनुभयो। पछि काठमाडौँ ल्याएपछि उहाँलाई अस्पतालमा हामी लग्यौँ हल्कामा, अनि पछि उहाँको लिभरमा चाहिँ क्यान्सर भनेर थाहा पायो। अनि उहाँ लगभग एक महिना थाहा भएको छोटो समय मात्रै उहाँ प्रभु घरमा जानुभयो। 86 वर्षको उमेरमा उहाँ अझै 82 किलो त हुनुहुन्थ्यो, एकदम फिजिकली तगडै हुनुहुन्थ्यो। अचम्म रीतिले उहाँको लिभर क्यान्सर भयो। तर उहाँलाई चाहिँ नर्सले सुई हान्दै गर्दा चाहिँ उहाँले नर्सलाई पनि सुसमाचार गर्नुहुन्थ्यो, छोरी यो सुईले जसरी मलाई दुखेको छ, तिमीले येशूलाई विश्वास गरेनौ भने तिम्रो जीवनमा त्योभन्दा डरलाग्दो दुःख आउनेछ। हेर्नुहोस् त, उहाँले त्यो सुईलाई पनि सुसमाचारै बनाउनु भयो, त्यो इन्जेक्सनलाई पनि उहाँले सुसमाचार बनाउनु भयो। डक्टरले उहाँलाई जाँच्न आउँदाखेरि उहाँले भन्नु, तपाईँले येशू ख्रीष्टको बारेमा सुन्नु भएको छ डाक्टर साहब? सुन्नु भएको छ भने तपाईँले येशूलाई विश्वास गर्नुहोस् है, नत्र भने तपाईँले एक दिन तपाईँ छुट्नुहुनेछ, तपाईँले अनन्त जीवन गुमाउनुहुनेछ। म त मृत्युको लागि तयार छु। मेरो हजुरबुवा त मृत्युदेखि कहिले डराउनु भएन। उहाँ संसारमा मैले अहिलेसम्म भेटेको मान्छे उहाँ एकजना हुनुहुन्छ। अब बाइबलमा चाहिँ अरमथियाको युसुफ भनेको छ, जसले आफ्नो चिहान आफै बनायो। अब नेपालमा चाहिँ मेरो बाजे मात्रै होला आफ्नो बाकस आफै बनाउने। अरमथियाको युसुफको चिहानमा येशूलाई राखिएको थिएन, त्यो बेला इजरायलीहरूले पनि आफू मर्न अगाडि नै चिहान किन्नुपर्ने थियो र अरमथियाको युसुफले पनि आफ्नो लागि तयार गरेको थियो र येशू त्यो चिहानमा राखिनु भयो। परमेश्वरलाई महिमा होस्, उहाँको अचम्मको योजना होइन, उहाँको आफ्नै चिहान पनि थिएन येशू ख्रीष्टको। अरमथियाको उधारो चिहानमा उहाँ गाडिनु भयो। तर मेरो हजुरबुवा चाहिँ आफ्नो बाकस पनि आफै बनाउनु भएछ। म एक दिन धरान गएको थिएँ, उहाँ बित्नुभन्दा एक साल अगाडि मात्रै। उहाँले मलाई भन्नुभयो, नातिलाई एउटा कुरा देखाउनु पर्ने थियो, धेरै साल अगाडिदेखि मैले यो कुरा देखाउने इच्छा हुँदाहुँदै भेट भएको थिएन, म देखाउन चाहन्छु। हजुरबुवाले चर्चको पछाडिपट्टि एउटा सानो किचन थियो, पुरानो किचन, बाजेको चर्चको किचन। अनि त्यो बाकसमा चाहिँ उहाँले चाहिँ त्यो लक ताला लगाउनु भएको रहेछ। अनि त्यो ताला, पुरानो ताला खोज्नुभयो उहाँले, 15 मिनट खोजेर पत्ता लगाउनु भयो। अनि ताला बोकेर बाजे नाति हामी गयौँ त्यो घर किचन पछाडि। उहाँले त्यो पुरानो काठको घरको ढोका खोल्नुभयो। अनि त्यस पछाडि भित्र पसेपछि उहाँले देखाउनु, यो दुईवटा बाकस देख्यौ, यो बाकस चाहिँ तिम्रो बोजूको र मेरो बाकस हो भन्नु। अनि म पनि छक्क परेँ, आफ्नो बाकस आफै बनाउनु भएको रहेछ। दुईवटा बाकस तयार गर्नुभएको छ, एउटा आफ्नो बाकस एउटा चाहिँ बोजूको लागि। त्यो बाकस, मेरो बाजे पेन्टर हुनुहुन्थ्यो, ब्रिटिस आर्मीमा हुनुहुन्थ्यो, उहाँ पेन्टर पनि हुनुहुन्थ्यो, हस्तकला राम्रो पेन्टिङ गर्नुहुन्थ्यो उहाँ। उहाँले त्यो बाकसलाई चाहिँ एकदम राम्रो कलर, सेतो कलरले रङ्गाउनु भएछ। अनि बाकसको तल आफ्नो नाम लेख्नुभएछ, डिआर थुलुङको बाकस भनेर आफै लेख्नुभएछ। अनि मेरो बोजूको नाम पनि लेख्नु भएछ बाकसको साइडमा। अनि बाकसको ढकनी हुन्छ नि माथिबाट, त्यहाँ चाहिँ के लेख्नु भएछ भन्दा चाहिँ, म चाहिँ चाँडै जाँदैछु, तपाईँहरू बिस्तारै आउनु है भनेर लेख्नु भएछ। तपाईँ कल्पना गर्नुहुन्छ, उहाँ चाहिँ मृत्युको लागि तयार हुनुहुन्थ्यो। उहाँ कहिले पनि निराश हुनुभएको मैले देखिनँ। आफ्नो मृत्युको लागि पनि उहाँ तयार हुनुहुन्थ्यो। जीवन यस संसार छोडी जानु परे तापनि उहाँ कहिले पनि निराश हुनु भएन, किनकि उहाँभित्र ख्रिस्ट येशूको त्यो आनन्द थियो। उहाँले धेरैचोटि पिटाइ खानुभयो। उदयपुरमा प्रधान पञ्चहरू, त्यहाँको गाउँको मान्छे मिलेर उहाँलाई सुसमाचार प्रचार गर्न बोलाए। अन्तिममा त तिनीहरूको साजिस भन्छ, षड्यन्त्र रहेछ। अन्तिममा उहाँलाई कुटे र त्यहाँ नजिकै जङ्गलमा फ्याँके। मेरो तपाईँलाई स्टोरीमा थाहा होला। अनि मऱ्यो भनेर सबैजना मान्छे भागे। अनि भोलिपल्ट दाउरा खोज्न आउने मान्छेले चाहिँ जङ्गलमा उहाँ जीवित भएको थाहा पाएर धरानको घोपा अस्पतालमा ल्याएर उहाँ पछि निको भएर बेहोसबाट होसमा आएपछि केही हप्तापछि उहाँ निको भएर घर आउने बेला डक्टरले डिस्चार्ज दियो। बाजे घर आउनै मान्नु भएन, म घर जाँदिनँ भन्नु। अनि सबैजना बोजूले सोध्नु, किन घर नजाने भनेको, म त घर जाँदिनँ, त्यो जसले मलाई कुट्यो त्यो मान्छेलाई भेट्न चाहन्छु भन्नु। फेरि कुटाइ खाने इच्छा छ भनेर परिवार हामी सबैले सोधे। तर मेरो बाजेले भन्नु, जे हो होस्, म मलाई कुट्ने मान्छेलाई एकचोटि भेट्न चाहन्छु। बाजे घर आउनु मान्नु भएन, हस्पिटलबाट सिधै उदयपुरतिर लाग्नुभयो। र त्यो मान्छे जसले उहाँलाई कुटेको थियो, मेरो हजुरबाले पहिलोचोटि भेट्ने बित्तिकै उहाँलाई सुसमाचार सुनाउनु, तिमीले मलाई कुट्यौ तर म तिमीलाई येशूको नाउँमा क्षमा दिन्छु। परमेश्वरले तिमीलाई प्रेम गर्नुहुन्छ। अनि उहाँले रातभरि बसेर त्यो मानिसलाई उहाँले सुसमाचार सुनाउनु भयो। अनि बाजेले उहाँको बायोग्राफीमा लेख्नु भएको छ। अनि त्यो स्टोरी चाहिँ एकदम मेरो जीवनको लागि एकदम टच गर्ने स्टोरी थियो। मेरो बाजेले जुन स्टोरी मैले उहाँको बायोग्राफी कम्पाइलेसन गर्दै गर्दा त्यो स्टोरी चाहिँ म एकदम मेरो हृदय छोएको स्टोरी छ। त्यो मानिसले यसलाई ग्रहण गरे त्यो राति। अनि बाजेले बप्तिस्मा दिनुभयो भने आज उहाँ बाजेको आफ्नै चर्चको, छोरी चर्चको मण्डलीको उहाँ मण्डलीको एल्डर हुनुहुन्छ। उहाँले चाहिँ आफ्नो कष्टलाई चाहिँ आनन्दमा परिणत गर्नुभयो। यो स्टोरी उहाँको बायोग्राफी कम्पाइलेसन गर्ने कुराहरूमा म धेरै उत्साहित भएको कुरा चाहिँ उहाँको गवाईले मेरो जीवन पनि एकदम प्रेरणा पनि दियो। उहाँको विश्वास चाहिँ अद्भुत विश्वास थियो। उहाँले कष्टलाई शक्तिमा परिवर्तन गर्नुभयो, आनन्दमा परिवर्तन गर्नुभयो। सजिलो थिएन, तर परमेश्वरको अनुग्रह चाहिँ उहाँले बुझेको कारणले। दाजुभाइ दिदीबहिनी, परमेश्वरको अनुग्रह भनेको के हो? परमेश्वरको निगाह जुन परमेश्वरले हामीभित्र खन्याउनु भएको छ, यो कुरा हामीले बुझ्न सक्यौँ भने र मात्रै हामी आनन्द गर्न सक्छौँ। अब तपाईँले याद गर्नुभयो भने चाहिँ त्यस पछाडि उनले दोस्रो महत्त्वपूर्ण कुरा चाहिँ लेखेका छन्। अनि त्यो दोस्रो बुँदामा म गइरहेको छु। I'm gonna read the verse 3। 3 पद पढ्न गइरहेको छु। 3 पद जो तपाईँको बाइबलमा छ भने तपाईँले हेर्नु, 3 पद, किनकि तिमीहरू जान्दछौ तिमीहरूको विश्वासको जाँचले धैर्यता उत्पन्न गर्दछ। दोस्रो बुँदामा गइरहेको छु। आपद विपदबाट भएर जाँदा उहाँले हामीमा धैर्यता उत्पन्न गर्न चाहनुहुन्छ। You know that the testing of your faith produces perseverance. दोस्रो, the second point is it produces perseverance. ट्रायल्सहरूबाट अथवा कष्टबाट भएर जाँदा प्रियहरू, तपाईँ मेरो जीवनमा परमेश्वरले स्थिरता, धैर्यता उत्पन्न गर्न चाहनुहुन्छ। God want to produce the perseverance into our life, in our faith, when we go through trials. जब हामी सङ्कष्टबाट भएर जान्छ, आपद विपदद्वारा परमेश्वर हामीमा धैर्यता उत्पन्न गर्न चाहनुहुन्छ। याकुबले यहाँ लेख्दछन्, तिमीहरू जान्दछौ। तपाईँले त्यो फ्रेजलाई राम्रो याद गर्नुहोस्। उनले के भन्दैछन् त? तिमीहरू जान्दछौ। यो मलाई साह्रो मनपर्छ यो पद चाहिँ, तिमीहरू जान्दछौ। The verse 3, तिमीहरू जान्दछौ, 3 पदमा है त, त्यो महत्त्वपूर्ण कुरा, तिमीहरू जान्दछौ। Because you know, that is the phrase the James is talking about. The you know, तिमीहरू जान्दछौ, किनकि त्यो कष्टबाट भएर जाँदा कसरी पहिला पनि त्यहाँका विश्वासीहरूले आफ्नो धैर्यता स्थिरताको प्रकट गरेका थिए। तिनीहरूले आफ्नो विश्वासको जाँचमा तिनीहरू पक्का ठहरिएका थिए। तिनीहरूले अघिबाटै तिनीहरूको विश्वासको त्यो गवाईलाई कायम राखेका थिए। यसका याकुबले के भन्छ भने तिमीहरू जान्दछौ। याकुबले यसो भन्दैन म जान्दछु भनेको छैनन्, तर तिमीहरू आफैलाई थाहा छ कि कस्तो कठिनाइहरूबाट तिमीहरू भएर गएका छौ। अघि मैले भने सुरुमा एक पदमा लेखेको छ, ती छरिएकाहरू के को कारणले? दुःख कष्टको कारणले, परिवारहरू गुमाएर, विभिन्न समस्याको कारण संसारभरि छरिएर रहेका यी विश्वासीहरूलाई यहाँ लेखिरहेका छन्। अनि याकुबले भन्छन् तिमीहरू जान्दछौ कि याकुबलाई थाहा छ अनि ती विश्वासीलाई पनि थाहा छ कति डरलाग्दो कठिनाइहरूबाट भएर तिनीहरू गए। जीवनमा सायद तपाईँ विभिन्न प्रकारका समस्याहरूबाट जानुभएको छ। मलाई भन्दा तपाईँलाई थाहा छ, तपाईँको जीवनको सबै कठिनाइहरू मलाई थाहा छैन। म त मेरो जीवनको सङ्घर्षहरू मलाई थाहा छ, हाम्रो परिवारको गवाईहरू मलाई थाहा छ, तर सायद तपाईँहरूमध्ये धेरैको गवाई पनि त्यस्तै होला। धेरै समस्याहरूबाट, कठिनाइहरूबाट तपाईँहरू संसारको विभिन्न ठाउँमा पुग्नु भएको छ। विभिन्न कारणले गर्दाखेरि चाहिँ तपाईँहरू हामी संसारभरि छरिएर रहेका छौँ। याकुबले ती मानिसलाई लेखिरहेका छन्। धैर्यता त्यो परमेश्वर स्वयंले उनीहरूलाई शक्ति दिनुभएको छ, जसको कारण समस्याको समयमा तिनी स्थिर रहनेछन्। यहाँ उत्पन्न भन्ने शब्द चाहिँ उत्पन्न गर्नेछ भन्ने छ। त यो उत्पन्न भन्ने शब्द चाहिँ कष्टको बिचमा आउने परिणाम हो। It produces भनेको छ, उत्पन्न गर्छ। त्यो चाहिँ के हुन्छ? त्यो चाहिँ के त, जब कठिनाइबाट हामी भएर जाँदछौँ त्यसले चाहिँ हामीमा धैर्यता उत्पन्न गर्दछ। ओके, त्यस पछाडि तेस्रो कुरा, let's go to the third point. तेस्रो कुरा चाहिँ कष्टले हामीलाई परिपक्वता बनाउनेछ। The third point is so that you may be mature and complete. The two words, mature and complete. When we go through trials, so that you may be mature and complete. There's a two word, mature and complete. दुईवटा शब्द म तपाईँको बिचमा अहिले बुझाउन गइरहेको छु। याकुबले यो बडो महत्त्वपूर्ण शब्द लेखेको छ। पहिलो कुरा चाहिँ परिपक्वता, म्याच्योर। कष्ट र आपद विपदबाट भएर जाँदा तिमीहरूमा परिपक्वता आउनेछ। यो परिपक्वता भन्ने शब्द चाहिँ चरित्रको रूपमा बढेको मानिस, जसको चरित्र चाहिँ परिपक्व हुँदै गएको छ, विभिन्न खुड्किलाहरू पार गर्दै अब माथि उक्लेको मानिसको रूपमा याकुबले ती विश्वासीलाई देख्दछन्। तिनीहरूको चरित्रमा ती परिस्थितिबाट भएर जाँदा, कठिनाइहरूबाट, आपद विपदबाट जाँदा, ती खुड्किलाहरूबाट भएर जाँदा तिनीहरूले त्यो कुरालाई प्रमाणित गरेका छन्। तिनीहरूको चरित्रमा पनि परिवर्तन आएको छ। परिपक्वता चाहिँ कति लामो समयदेखि हामी विश्वास गरेको अथवा कति लामो म विश्वासी भएको भन्ने कुरामा निर्भर गर्दैन, तर चरित्रमा कति धेरै परिवर्तन आएको छ भन्ने कुराले परिपक्वता निर्धारण गर्दछ। The maturity doesn't depend on how long you have been following Christ. It doesn't matter. But it depends on the character that we produce into our Christian life. That really matters. That is the maturity that must be exposed in our character. त्यो चाहिँ हाम्रो चरित्रमा देखिने कुरा हो। यसकारण प्रियहरू, मैले धेरैजना विश्वासीलाई देखेको छु, धेरै लामो विश्वासी हो, तर स्टिल पनि तिनीहरू गनगन गरिरहन्छ। There are many believers, maybe 30 years, 40 years, they are believers, but they are still grumbling. They still have a negative thoughts when they go to the trials. They have a lot of bitterness in their heart. आत्मिक जीवन चाहिँ परिपक्वता चाहिँ त्यसरी नै नापिन्छ जब हाम्रो चरित्रमा परिवर्तन आउँछ। दोस्रो शब्द, the second word is a complete, पूर्ण भएका हौ। पूर्ण हुनु भन्नाले परमेश्वरको इच्छालाई राम्ररी बुझेर विश्वासको सबै क्षेत्रमा जिउन सक्ने मानिस बन्नु भन्ने अर्थ हो। समस्या आउँदा परमेश्वरको इच्छा के हो भन्ने बुझ्ने समझ भएको मानिस पूर्ण रूपमा पूर्ण हुँदै गएको मानिस हो। परमेश्वरको दृष्टिमा चोखो जीवन बिताइरहेको एउटा तयारी मानिस पनि पूर्ण हुँदै गएको मानिस हो। तपाईँले याद गर्नुभयो, पूर्ण मानिस भने चाहिँ के रहेछ त? त्यो मानिस पूर्ण मानिस त्यही हो जो परमेश्वरको इच्छा के हो सो परमेश्वरको इच्छालाई खोज्दछ। आपद विपद र समस्याबाट भएर जाँदा परमेश्वरको इच्छा चाहिँ के हो त्यो कुरालाई जहिले पनि उसले ध्यान दिन्छ। र त्यो मानिसको जीवनमा चाहिँ पवित्रताको कुराहरू पनि हामी देख्दछौँ। जसरी तपाईँले याद गर्नु, पृथ्वीको गर्भ तातो भागबाट, पृथ्वीको त्यो तातो भागबाट, त्यो चट्टानको गहिराइबाट, तातो भागबाट जसरी हिराहरू निस्कन्छन्, त्यसरी नै जीवनका ती कठिनाइहरूबाट, आपद विपद र समस्याहरूबाट परमेश्वरले तपाईँ मेरो जीवनलाई सुन्दर बनाउँदै हुनुहुन्छ, सुन्दर निर्माण गर्दै हुनुहुन्छ। यसकारण पावलले यसरी लेख्दछन् रोमीको पत्रमा, रोमीको 5 अध्यायको 3 र 4 पदमा पावलले यसरी लेख्दछन्, यति मात्र होइन कि हाम्रो सङ्कष्टमा रमाउँछौँ, यो जानेर कि सङ्कष्टले धैर्यता उत्पन्न गराउँछ, धैर्यताले चरित्र र चरित्रले आशा। In Romans chapter 5 verse 3 and 4, suffering produces perseverance, the perseverance produces character, and the character produces hope. प्रिय, तपाईँ मेरो जीवनमा भएको चरित्रद्वारा हामीहरू पूर्ण हुँदै गएको परमेश्वर चाहनुहुन्छ। Okay, let's go to the fourth point. चौथो बुँदामा हामी जानेछौँ। याकुबले के लेख्दैछ भन्दाखेरि चाहिँ चौथो बुँदा चाहिँ आपद विपद आउँदा परमेश्वरले त्यहाँबाट हामीलाई बुद्धि दिनुहुन्छ। The fourth point is, if anyone who lacks wisdom, you should ask wisdom, because we need wisdom to go through the suffering and trials. This verse is, the verse 5 is not independent verse. James talks about the suffering, the trials. When we go through the trials, we need wisdom. हामीलाई बुद्धि चाहिन्छ जब कष्टबाट भएर हामी जाँदछौँ। ओके, म 5 र 6 पद पढ्नेछु। तर यदि तिमीहरूमध्ये कसैलाई बुद्धिको अभाव छ भने उदार चित्तसँग नझर्किकन दिनुहुने परमेश्वरलाई त्यसले मागोस् र त्यसलाई त्यो दिइनेछ। कष्टबाट भएर जाँदा तपाईँ र मेरो आफूले आफूलाई, तपाईँ र मैले आफूले आफूलाई सोद्धाखेरि चाहिँ तपाईँ र म चाहिँ के माग्छौँ? कतिजनाले भन्छ, प्रभु मलाई यो कष्ट नपठाउनुहोस्। कतिजनाले भन्छ, यो कष्टबाट भएर जाँदा मलाई शक्ति दिनुहोस्, कष्टबाट भएर जाने शक्ति दिनुहोस्। धेरैजना विश्वासीले जब आपद विपदबाट भएर जान्छौँ, हामी जहिले प्रार्थना गर्ने कुरा चाहिँ शक्तिको लागि प्रार्थना गर्छौँ। Most believers, they always ask the power to go through the suffering. They always ask God, God, give me strength to go through that suffering, to trials. But James is telling us, requesting us to pray for the wisdom when we go through the trials and suffering. तर याकुबले चाहिँ के भन्दैछन् भन्दाखेरि चाहिँ हामीलाई परमेश्वर शक्ति भन्दाखेरि पनि ट्रायल्सबाट भएर जाँदाखेरि चाहिँ, कष्टबाट जाँदा हामीलाई परमेश्वरको बुद्धि परमेश्वरले दिन चाहनुहुन्छ। यसकारण तपाईँलाई थाहा छ, there are many wisdom songs in the book of Songs. There are many wisdom songs. तपाईँले याद गर्नुपर्छ, जब चाहे त्यो मोसा होस्, चाहे सोलोमन होस्, चाहे त्यो कोरवंशी, आसाप, ती सबैले जब जीवन समस्याबाट भएर गए, तिनीहरूले पहिलो कुरा लेखेको कुरा चाहिँ परमेश्वर बुद्धिलाई लेख्दछन्। We all need wisdom to face the trials, कष्टलाई सामना गर्नको लागि। यसका तपाईँहरू म के माग्छौँ? पास्टर वारेन वेब्स भन्ने एकजना, उनले चाहिँ आफ्नो पास्टरले चाहिँ उनको मण्डलीको दिदीको बारेमा लेखेका छन्, जुन मण्डलीको दिदी चाहिँ मण्डलीको सेक्रेटरी सचिव थिइन् र त्यो दिदीको जीवनमा चाहिँ एकदम समस्या आयो। उनको ब्रेन स्ट्रोक पनि भयो, ब्रेन ह्यामरेज भन्छौँ होइन, ब्रेन स्ट्रोक, मस्तिष्क घात भएर उनी अस्पतालमा गइन्, उपचार गरिरहेकी थिइन्। अचानक त्यही समयमा उनको श्रीमान पनि बिरामी भएर, अचानक बिरामी भएर श्रीमान पनि दुइटै आँखै नदेख्ने भयो। अब कल्पना गर्नुहोस् त, दिदी आफै ब्रेन स्ट्रोक भएर अस्पताल गइरहेकी छिन्, उनको श्रीमान त्यही बेला त्यही समयमा नै एउटै दिनमा एउटै समयमा श्रीमान श्रीमती नै बिरामी भयो। उनका छोराछोरी सबै टाढा थिए, बुढाबुढी मात्रै एक्लै थिए। र श्रीमान चाहिँ अर्को अस्पतालमा भर्ना गरियो, किनकि बिरामी भएर अचानक आँखै गुम्यो, दृष्टि नै गुमेपछि उनलाई दृष्टिविहीनको अस्पतालमा लग्यो, उनको आँखाको उपचार ट्रिटमेन्ट भइरहेको थियो। यता उनको श्रीमती चाहिँ ब्रेनको समस्या कारण ब्रेन स्ट्रोक भएको कारणले गर्दा चाहिँ न्युरोलोजिस्टसँग चाहिँ अब नसा सम्बन्धी ब्रेन सम्बन्धी डक्टर्सलाई उनले भिजिट गरिरहेको थिइन्। अहिले दुईवटा एकदम ठुलो सङ्कष्ट उनको परिवारमा आएको थियो। तर त्यो दिदी चाहिँ चर्च चाहिँ जान कहिले पनि छोडिनन्। सन्डेको सेवामा कटेज मिटिङहरूमा चाहिँ उनी पुगेकै हुन्थेन। पास्टर पनि छक्कै पऱ्यो, वारेन वेब्स छक्कै परेर भन्छन्, कस्तो अचम्मको कुरा, त्यति ठुलो समस्या आइरहेको छ तर उनी सङ्गति कहिले छुटाएकी छैन। अनि एक दिन सङ्गति पछाडि पास्टर वारेन वेब्सले त्यो दिदीलाई भन्नुभयो, दिदी हामी तपाईँको लागि प्रार्थना गर्दैछौँ है, निरन्तर प्रार्थना गरिरहेका छौँ, मेरो परिवारमा व्यक्तिगत प्रार्थना गर्दैछु। अनि दिदीले पास्टरलाई सोध्नुभयो, पास्टर तपाईँले मेरो लागि के भनेर प्रार्थना गर्दै हुनुहुन्छ? पास्टरले भन्नुभयो, तपाईँलाई यति धेरै कष्ट आएको छ, यो कष्ट यति ठुलो समस्या, पारिवारिक समस्याबाट तपाईँ गुज्रनु भएको छ, हेल्थ इस्युजबाट भएर गइरहनु भएको छ, यति ठुलो सङ्कष्ट तपाईँ श्रीमान श्रीमती जीवनमा आएको छ, यो समस्याबाट भएर जान परमेश्वरले तपाईँलाई शक्ति दिउन् भनेर म प्रार्थना गर्दैछु। अनि त्यो कुरा सुनेर दिदीले यसो भनिन्, पास्टर बुवा धन्यवाद तपाईँले मेरो लागि प्रार्थना गर्नुभएको लागि, तर एउटा कुराको लागि मलाई अहिले प्रार्थनाको खाँचो छ तपाईँको।
त्यो चाहिँ के हो भन्दा मलाई प्रार्थना गरिदिनुहोस् ताकि म यो परिस्थितिबाट कसरी जान पर्छ, परमेश्वरले मलाई बुद्धि दिउन् भनेर प्रार्थना गरिदिनुहोस्। त्यो दिदीको कस्तो गहिराईको प्रार्थना थियो। त्यो परिस्थितिलाई कसरी ह्यान्डल गर्नुपर्ने, त्यो परिस्थितिबाट भएर जाँदा कस्तो प्रतिक्रिया दिनुपर्ने, परमेश्वरसँग उसले बुद्धि माग्नलाई उसले भनिरहेको थिइन्। We all need wisdom to respond when you go through the trials. तपाईँ र मैले समस्यामा भएर जाँदाखेरि कस्तो प्रतिक्रिया दिनुपर्ने हो, त्यसको लागि हामीलाई बुद्धि र ज्ञान पनि चाहिन्छ। त्यस कारण उनले चाहिँ बुद्धि यहाँ माग्दछन्। जीवनमा आइपर्ने कष्ट र समस्या आपद विपद आउँछन् र त्यो बेला हामीलाई बुद्धि चाहिन्छ। बुद्धिलाई पुरानो बाइबलमा चाहिँ पुरानो समयमा चाहिँ सिपसँग अथवा अङ्ग्रेजीमा स्किल भन्छौँ, सिपसँग अथवा तपाईँ र मेरो एउटा कला भनौँ न, हाम्रो कला सिपसँग तुलना गरिएको छ। किनकि यो चाहिँ जीवनमा समस्या आउँदा कसरी जिउने, त्यसको लागि हामीलाई कला चाहिन्छ, सिप चाहिन्छ। यो सिप नभएको, यो बुद्धिलाई चाहिँ सिपसँग तुलना गरिएको छ, स्किलसँग तुलना गरिएको छ। एउटा कला हो जसले चाहिँ जीवनमा समस्या आउँदा कसरी जिउने, त्यो जिउनको निम्ति हामीलाई कला चाहिन्छ, त्यो चाहिँ बुद्धि हो। समस्यामा हामी कसरी आज्ञाकारी भएर उहाँको महिमाको निम्ति जिउन सक्छौँ भने त्यो बुद्धिले हामीलाई सिकाउँदछ। मानिस स्वभावले आफू केन्द्रित हुन्छ। समस्या आउने बित्तिकै म आफै गर्न सक्षम छु भनिकन आफ्नै प्रयत्नमा लागिरहन्छ, एक्लै सङ्घर्ष गर्छ, अन्तमा असफल हुन्छ र ऊ आफैसँग रिसाउँछ। तपाईँले देख्नु भएको होला कतिजना मान्छेहरू समस्या बाँड्दैन, प्रार्थनाको रिक्वेस्ट पनि भन्दैन। त्यस्तो परिवार देख्नु भएको होला नि, समस्या भएपछि चाहिँ ऊ एक्लै सङ्घर्ष गर्छ अनि मण्डलीमा पनि भन्दैन, भित्रभित्रै समस्या झन् जटिल भएर जान्छ। किन उसले सोध्छ मलाई मण्डलीको प्रार्थना किन जरुरी परेर, म आफै गर्न सक्छु, ऊ आफ्नो शक्तिमा मात्रै निर्भर हुँदछ। तर प्रिय होइन, त्यो बेला हामीलाई परमेश्वरको सामर्थ्य र शक्तिको जरुरी छ। तपाईँले पावलले लेखेको पत्र हेर्नुहोस् त, एफिसी 5:15-16 पदमा, यसैले कसरी हिँड्छ ध्यानसँग हेर, निर्बुद्धि मानिस जस्तो होइन तर बुद्धिमान जस्तो हो, बुद्धिमान जस्तो समयको पुरा सदुपयोग, मूर्ख नहो, प्रभुको इच्छालाई बुझ। निर्बुद्धि नहो तर बुद्धिमान मानिस जस्तै भएर जिउन सक। हितोपदेशको 3:21 यसरी लेख्दछ सोलोमनले, मेरो छोरो बुद्धिलाई जोगाइराख, ती तेरो जीवनको निम्ति हुन्, ती तिम्रो तेरो निम्ति जीवन हुन्। हेर्नुहोस् है त, तेरो विवेकलाई जोगाइराख, ती तेरो जीवन हुन्, तब त आफ्नो मार्गमा सुरक्षित हिँड्नेछस्। हेर्नुहोस् है त, आफ्नो मार्गमा सुरक्षित हिँड्नेछस् र तेरा खुट्टाहरू लरबरिने छैन। समस्या आए पनि तेरा खुट्टाहरू लरबरिने छैन, तिम्रा विश्वासहरू लरबरिने छैन। जब त ढल्कनेछस् त भयभीत हुने छैनस्, जब त ढल्किनेछस् तँलाई मिठो निन्द्रा लाग्नेछ। बुद्धिमान मान्छे चाहिँ समस्या आउँदा पनि निदाउन सक्छ। निर्बुद्धिहरू चाहिँ समस्या आयो कि निदाउनु सक्दैन। कतिजना चाहिँ स्लिपिङ ट्याब्लेट खुवाउन्जेल हुन्छ, कतिजना मान्छेहरू स्लिपिङ ट्याब्लेट खाएर निदाउँछ, किनकि परमेश्वरको बुद्धि विजडम नभएको कारणले। तर परमेश्वर जसलाई बुद्धि दिनुहुन्छ, समस्यामा पनि उसले पोजिटिभ कुरालाई, नकारात्मक कुरालाई होइन तर सकारात्मक कुरालाई उसले बिल्ड गर्छ आफूभित्र। त्यसले उसको शरीरमा सामर्थ्य उत्पन्न गर्छ र जीवनका सङ्कष्ट घडीमा ऊ निदाउन सक्छ। तपाईँले आज गएर भजन सङ्ग्रह 3 अध्याय पढ्नुहोस् त, दाउदले के लेख्छन्? दाउदलाई आफ्नै छोरा अब्सलमले मार्नलाई खेदिरहेको थियो। यहुदाको एनगदीमा मरुभूमिमा दाउद भागिरहेका थिए। कल्पना गर्नुहोस्, आफ्नै छोराले 10,000 सेना ल्याएर खेदिरहेको थियो। दाउदले यसो भन्छ, 10,000 सेनाले मलाई खेदे पनि म डराउँदिनँ भन्छ। कल्पना गर्नुहुन्छ, दाउद ज्यान बचाउनलाई भागिरहेका छन्, लुक्ने ठाउँ छैन, मरुभूमिमा कहाँ लुक्नु? नेपालको जस्तो बाक्लो जङ्गल भए पो लुक्नु, मरुभूमिमा लुक्ने ठाउँ कहाँ हुन्छ र? चट्टान भी त्यस्तैतिर लुक्ने हो, त्यो पनि प्रशस्त रुख भएको छैन इजरायल, अब कहाँ लुक्ने? तपाईँलाई थाहा छ त्यो मरुभूमिमा कहाँ लुक्ने र? तर उसले भन्छ 10,000 सेनाले मलाई खेदे पनि म डराउँदिनँ, किनकि परमेश्वर मेरो साथ हुनुहुन्छ। म त ढल्कन्छु, निदाइहाल्छु, किनकि परमेश्वरले मलाई निन्द्रा दिनुहुन्छ। दाजुभाइ दिदीबहिनीहरू, सङ्कष्टको समयमा पनि निदाउनलाई परमेश्वरले हामीलाई सामर्थ्य दिनुहुन्छ, निन्द्रा दिनुहुन्छ। अनि बाइबलले भन्छ, यहाँ सोलोमनले त्यही भन्छ हितोपदेशमा, तिनीहरू ढल्कने छन्, तिनीहरू भयभीत हुने छैनन्, डराउने छैनन्। जब तिनीहरू ढल्कने छन् तिनीहरूलाई मिठो निन्द्रा लाग्नेछ। दाजुभाइ दिदीबहिनी, तपाईँहरू कतिजना सुत्नु सक्नु भएको छैन कि कोभिड-19ले गर्दाखेरि? कतिजनाको चिन्ता होला, पारिवारिक थुप्रै तनावहरूबाट हामी गइरहेका छौँ। तर प्रियहरू, परमेश्वरले तपाईँहरू मलाई मिठो निन्द्रा दिनुहुन्छ। परमेश्वरको बुद्धिलाई प्राप्त गर्नु कति महत्त्वपूर्ण कुरा हो। बुद्धिले के गर्छ त? किनकि बुद्धिले हामीलाई नम्रता भएर उहाँकहाँ आउन सिकाउँछ। आज खण्डमा त्यही कुरा उसले याकुबले लेख्दछ, तब बुद्धि पाएका मानिसहरू नम्रतामा समस्याको हुँदाखेरि परमेश्वर कहाँ आउँदछन्। सङ्कष्टमा पनि तिनीहरू परमेश्वरको उपस्थितिमा भएर आनन्द गर्न सक्छन्। परमेश्वरको अघि आउन नम्रता चाहिन्छ। परमेश्वरले धेरैचोटि विश्वासीको जीवनमा समस्याबाट भएर तिनीहरूलाई लैजानुहुन्छ। किन? तिनीहरूको घमण्डलाई चकनाचुर पार्न र नम्रता सिर्जना गर्नको लागि। अनि जय पेकर भन्ने प्रभुको दासले यसरी भनेका छन्, जबसम्म हामी नम्र हुँदैनौँ, जबसम्म हामी हाम्रो सोचाइमा म चाहिँ केही होइन भन्ने जब हामी सोच्दछौँ, तब मात्र हामी परमेश्वरको बुद्धिलाई खोज्दछौँ। जब म केही हुँ भनी सोच्दछौँ, हामी परमेश्वरको बुद्धि माग्न कहिले उहाँ कहाँ जाँदैनौँ, किनकि हाम्रै बुद्धिमा हामी निर्भर हुन्छौँ। त्यस पछाडि याकुबले बुद्धिको विषयमा समस्यामा आउँदा बुद्धि चाहिन्छ भनेर लेखेपछि बुद्धि कसरी प्राप्त गर्न सकिन्छ, तीनवटा कुरा लेख्दछन्। पहिलो कुरा चाहिँ समयको खातिर उनले यसरी भन्दछन्, पहिलो कुरा चाहिँ बुद्धि चाहिँ परमेश्वरबाट आउँछ, बुद्धिको स्रोत परमेश्वर हुनुहुन्छ। James talks about the source of wisdom is God himself is the source of our wisdom. परमेश्वर नै हाम्रो बुद्धिको स्रोत हुनुहुन्छ। पावलले त्यही लेख्छन् पहिलो कोरिन्थी 1 अध्यायको 30 पदमा, परमेश्वर हाम्रो बुद्धि हुनुहुन्छ। राजा सोलोमनले हितोपदेश 2:6 लेख्दछन्, किनकि परमप्रभुले बुद्धि दिनुहुन्छ, साँचो बुद्धि परमेश्वरबाट आउँछ। यसका प्रियहरू, हाम्रो बुद्धिको स्रोत परमेश्वर हुनुहुन्छ। यो संसारबाट आउने स्कुल र कलेजको पाठ्यक्रमबाट आउने बुद्धिको कुरा गरेको होइन, तर परमेश्वरबाट आउने बुद्धि जसले हामीलाई संसारमा जिउनलाई सहायता गर्छ। जिउन सबै मान्छे संसारमा जिउँछन्, तर उत्तम जीवन परमेश्वरको बुद्धिबाट हामी जिउन सक्छौँ। यसरी डन जेन्सनले के भन्यो भन्दा संसारमा जिउनेहरू, संसारमा जन्मनेहरूमध्ये 13% मात्रै जीवनलाई बुझेर जिउँछन्, 87% त जीवन के हो नबुझे नै चियानमा जान्छन् भन्छ। 13% जीवनलाई बुझेर संसारमा मर्छन्, 87% म किन संसारमा आएँ, किन यो संसारमा छु नबुझिकनै चियानमा जान्छन्। परमेश्वरले तपाईँ र मलाई बुद्धि दिउन् ताकि यो सुन्दर जीवनमा हामी संसारको समस्याको बिचमा पनि हामी आनन्द भएर साथ विजयी भएर जिउन सकौँ। त्यसको लागि हामीलाई बुद्धि चाहिन्छ, किनकि हाम्रो बुद्धिको स्रोत परमेश्वर। दोस्रो कुरा चाहिँ उनले लेख्दछन् कि परमेश्वरले तिनीहरूलाई बुद्धि दिनुहुन्छ जो चाहिँ शङ्का गर्दैनन्। When you ask, you must believe and not doubt. जो चाहिँ शङ्का गर्दैन, those who do not doubt, they will receive the wisdom of God. यसको यहाँ के भन्छ, त्यसले शङ्का नगरिकन मागोस्। शङ्का गर्ने चाहिँ बतासले उचाल्दै पछार्दै गर्ने समुद्रका छाल समान हुनेछन्। तिनीहरूले नसम्झुन् कि तिनीहरूले प्रभुबाट केही पाउनेछ, किनकि दोहोरो मन भएको मानिस उसका सबै चालचलनमा अस्थिर हुन्छ। बिना शङ्का माग्ने हरेकलाई उहाँले बुद्धि दिनुहुन्छ। यो बुद्धि संसारबाट आउने बुद्धि त होइन, तर परमेश्वरबाट आउने बुद्धि। अनि पावलले पनि कलसीको 2 अध्यायको 3 पदमा घोषणा गर्छन्, उहाँमा नै ज्ञान र बुद्धिका सारा सम्पत्ति छिपेका छन्। म यो भन्दछु कि बहकाउने वचनले कसैले तिमीलाई नछलोस्। किन? किन सारा बुद्धि उहाँमा लुकेका छन्। धेरै विश्वासीहरू परमेश्वरको बुद्धि होइन, संसारको बुद्धिको खोजीमा छन्। पावलले तिनीहरूलाई दोहोरो मन भएका भनेका छन्। There are many people in this world, they are looking for the wisdom of the world, the worldly wisdom. And James tells them that they are the double-minded people, those who are looking for the worldly wisdom. तिनीहरू चाहिँ they are double-minded people and they receive nothing. तिनीहरूले केही पाउने छैन भनेको उनीहरूले यहाँ लेख्दछन्। ती दोहोरो मन भएकाहरू जो शङ्का गर्छन् तिनीहरू चाहिँ दोहोरो मन भएका भने चाहिँ दोहोरो डबल माइन्डेडहरू। म तपाईँलाई त्यो दोहोरो मन भएको के भनेको के हो, म त्यसको बारे तपाईँलाई बताउँछु। जसको अर्थ चाहिँ उनीहरूले परमेश्वरको वचनमा पनि विश्वास गर्छन्, तर संसारमा भएको कुरासँग धेरै प्रभावित छन्। बाइबलभन्दा पनि संसारको ज्ञानमा तिनीहरू धेरै प्रभावित छन्। Double-minded people, they also believe the word of God, but they always seek the wisdom from the world. यस्तो प्रकारको मानिस समस्या आउने बित्तिकै परमेश्वरको वचन पनि पढ्छ अनि संसारको बुद्धि खोज्छ। अहिले तपाईँले युट्युबमा हेर्नुभयो भने चाहिँ फेसबुक, सामाजिक सञ्जाल सबैतिर अहिले कोरोना भाइरस आउँदा के गर्नुपर्छ मान्छेले यत्तिकै हालिरहेको छ। कहिले मेवा खानुपर्छ भन्छ, कहिले चिसो खानुपर्छ, कहिले तातो खानुपर्छ। मान्छेहरू कन्फ्युज भएको छ के खाने के नखाने। अहिले सिक्किममा एकजना दाइले अस्ति भन्छ यो खालको झार खायो भने चाहिँ कोरोना भाइरसले केही गर्दैन भन्छ, कहिले अदुवा खानु भन्छ, कसैले प्याज खानु भन्छ, कहिले लसुन खानु भन्छ। यति धेरै विजडम कुराहरू आइरहेको छ, मान्छे कन्फ्युज भएको छ। अनि तपाईँहरू म पनि कन्फ्युज भएको होला के खाने के नखाने। मलाई थाहा छैन के खानु के खानु हुँदैन कोरोना भाइरसमा, त्यो कुरा मलाई थाहा छैन। के कुराबाट हामी सुरक्षित छौँ, म एउटै कुरा जान्दछु, परमेश्वरमा मात्रै हामी सुरक्षित छौँ। उहाँले मात्रै हामीलाई अनन्तको लागि सुरक्षा दिनुहुन्छ। विश्वासीलाई कोरोना भाइरस हुँदैन भन्ने कुरा त होइन, हामी त्यो बाटोमा जानुपर्छ। तर हाम्रो अनन्त security, the eternal security is only in God alone. We are secure in the presence of God. होइन, त्यो विजडम हामी परमेश्वर दिन चाहनुहुन्छ, तर अहिलेको दोहोरो मन भएको भनेको त त्यो। म अर्को उदाहरण तपाईँलाई दिन्छु। एकजना भाइ चाहिँ एकदम मण्डलीमा निरन्तर आइरहेछन्, मण्डलीमा दशांश भेटी पनि निरन्तर दिन्छन्, मण्डली कुनै सेवा पनि छुट्याउँदैनन्, तर उनले चाहिँ एउटा अविश्वासी बहिनीसँग चाहिँ प्रेम गरिरहन्छ, बाइबल चाहिँ पढ्छ, मण्डलीमा गइरहेको छ, तर विश्वास नगरेको बहिनीसँग प्रेम गर्छ। उसको परमेश्वरप्रति गहिरो विश्वास छ, तर जोसँग बिहा गर्दा पनि हुन्छ भन्ने खालको थट संसारबाट उसले त्यो पनि बोकेर हिँडेको छ। त्यो दुइटै विश्वाससँगै बोकेर हिँडेको छ। यसमा त्यस्तो मान्छेले चाहिँ अविश्वासी बहिनीहरू पनि अहिले त लग्यो भन्नु मिल्दैन, उडायो भन्छ, कतिले पहिला गयो अरे भन्छ। म यो भाषा पनि नेपालीमा अद्भुत भाषाहरू छ। कतिजना जवान विश्वासी भाइहरू अविश्वासी बहिनीसँग बिहा गर्छ, तर फेरि राम्रो विश्वासी है, मण्डली राम्रो गएको। भर्खरमा एकजना भाइले मलाई इन्डियाबाट फोन गर्नुभयो, उहाँले त्यही कुरा मलाई सेयर गर्दा के गर्ने यस्तै भइरहेछ भनेर। अब मण्डलीको राम्रो विश्वासी हो, बाइबल राम्रो पढ्ने, दशांश राम्रो दिने, मण्डली रेगुलर जान्छ, तर हेर्नु न बिहा चाहिँ अविश्वासीसँग गर्छ। किनकि उसले परमेश्वरको वचन पनि ग्रहण गर्छ, तर संसारको मानिससँग बिहा गर्दा हुन्छ भनेर त्यहाँको थट्सहरू पनि बोकेर हिँड्छ। यसलाई चाहिँ डबल माइन्डेड मान्छे भन्छ। एकजना दाई मैले भेटेँ, अद्भुत दाई, उसको छोराछोरी पनि छ, एकदम 50-60 वर्ष पुगेको मान्छे। हाम्रो मण्डलीको भाइहरूलाई आएर भन्नुभएछ, उहाँले अर्को बिहा गर्नु, सेकेन्ड म्यारेज गर्नुभएछ। अनि हाम्रो मण्डली भाइले सोध्नुभएछ, भाइ दाई के गर्नुभएको, तपाईँले दोस्रो बिहा पनि गर्नुभएछ भनेको, अर्काको श्रीमती पनि नल्याउनु त, जवान त जति बिहा गरे पनि हुन्छ भन्छ। अब बुझ्नुहोस् त उसको थियोलोजी के हो, उसको विश्वास चाहिँ के हो, त्यो कहाँबाट आयो? फेरि मण्डलीको राम्रो विश्वासी अरे उहाँ। त्यो थट्सहरू, परमेश्वरको वचन पनि उसले पढ्छ, तर ऊ संसारको कुरा सुन्छ, त्यसलाई चाहिँ डबल माइन्डेड भनेको छ। अनि उसले याकुबले भन्छ तिनीहरूले परमेश्वरबाट केही पाउँदैन मागे पनि। यसमा शङ्का नगरिकन तिनीहरूले मागुन्, परमेश्वरले तिनीहरूलाई दिनुहुनेछ। तेस्रो कुरा चाहिँ याकुबले के लेख्यो भन्दा चाहिँ बुद्धिको विषयमा है त। तेस्रो कुरा चाहिँ परमेश्वरले तिनीहरूलाई बुद्धि दिनुहुनेछ। नेपालीमा चाहिँ सबैलाई भन्ने शब्द छैन, नेपालीमा त्यसलाई त्यो दिइनेछ भनेर लेखेको छ। अङ्ग्रेजीमा चाहिँ who asks God and God will give them generously, and who gives generously to all, God who gives wisdom generously to all, सबैलाई परमेश्वर दिनुहुनेछ। अब तपाईँले यो शब्द बुझ्नुपर्ने कुरा छ, यो ग्रिक शब्दमा पनि यो कुरा छ, अङ्ग्रेजीमा पनि छ, नेपालीमा चाहिँ छैन। तिनीहरूलाई भन्ने त्यसलाई भनेछ, तर ओरिजिनल बाइबलमा चाहिँ सबैलाई परमेश्वर दिनुहुनेछ। परमेश्वरले संसारमा जन्मने हरेकलाई बुद्धि दिनुहुन्छ भन्ने कुरा चाहिँ होइन, तर विश्वासद्वारा शङ्का नगरी माग्नेहरूलाई मात्रै, जसले शङ्का नगरिकन माग्छ। अब शङ्का गरेर माग्नु भनेर यहाँ लेखेको, 3 पटक यहाँ मागोस् भनेर लेखेको, तपाईँले याद गर्नुभयो, 3 पटक मागोस् भनेर लेखेको छ। 5 पदमा मागोस्, 6 पदमा शङ्का नगरी मागोस्, 6 को अन्तिममा विश्वासद्वारा मागोस्, 3 पटक माग अथवा मागोस् भनेर लेखेको छ। माग्ने हरेक जो शङ्का नगरी माग्छन् तिनीहरूले प्राप्त गर्नेछन्। अनि याकुबले त्यसमा चाहिँ जोड दिएर यसरी लेख्दछन्, बिना शङ्का विश्वासद्वारा मागुन्, नत्र भने त्यो विश्वास नगरिकन माग्ने शङ्का गर्ने मान्छेलाई चाहिँ याकुबले समुद्रको छालसँग तुलना गरेका छन्। अब म तपाईँलाई बुझाउन चाहन्छु समुद्रको छाल। सायद तपाईँ नर्वेमा हुनेहरूले, अमेरिका हुनेहरूले समुद्र देख्नु भएको छ, नेपालमा त समुद्र देख्नलाई निकै टाढै जानुपर्छ, कि प्लेनै चढ्नु पर्यो कि ट्रेन चढ्नु पर्यो, दुईवटा नचढी समुद्र देखिँदैन। अब यहाँ याकुबले के भन्दैछ भने चाहिँ शङ्का गर्ने, परमेश्वरको वचनप्रति शङ्का गर्ने चाहिँ समुद्रको छाल जस्तै हुनेछ भनेछ। तपाईँलाई थाहा छ होला, छालको आफ्नै लक्ष्य र मार्ग हुँदैन, छालको कुनै पनि बाटो हुँदैन, समुद्रको आफ्नै लक्ष्य पनि हुँदैन, ऊ त केवल हावाको गति र प्रवाहमा जहिले पनि छचल्किने कुरा हो। तपाईँले याद गर्नुभयो, जताबाट हावा चल्यो छाल त्यतै बग्छ। अनि याकुबले भन्छ शङ्का गर्ने विश्वासीहरू चाहिँ छाल समान हो, जसको जीवनमा केही लक्ष्य छैन, जसले जीवनमा कुनै उद्देश्य छैन, कुनै मार्ग छैन, तिनीहरू त हावाको गतिमा यत्रतत्र जान्छन्। अझ यहुदामा एक अध्याय त, यहुदाको त एक अध्याय मात्रै छ, पढ्नु यसरी लेख्छ, तिनीहरू चाहिँ पानी बिनाका बादलहरू हुन् भनेर लेख्छ। पानी बिनाको बादल आकाशमा हेर्नुहोस् त, कुदेको कुदै गर्छ, के साह्रो बिजी आकाशमा, तर तिनीहरूबाट वृष्टि हुँदैन। तपाईँ र म चाहिँ पानी बिनाको बादल जस्तै होइन, गति बिनाको, उद्देश्य बिनाको छाल जस्तै होइन, जसको कुनै लक्ष्य र कुनै मार्ग छैन। शङ्का गर्ने विश्वासी भनेको त्यस्तै हुन्, तिनीहरू अरूको प्रभावमा हिँड्दछन्, तर परमेश्वरको वचनमा स्थिर रहने, शङ्का नगर्ने मानिसले परमेश्वरबाट बुद्धि पाउनेछ र जीवनका सबै समस्याहरूमा तिनीहरू जुझ्दै तिनीहरू अघि बढ्नेछन्, तिनीहरूले विजय प्राप्त गर्नेछन्। एकदम प्रियहरू, अहिले सङ्कट र समस्याबाट तपाईँ जुझ्दै हुनुहुन्छ होला, निस्कनै नसक्ने ती समस्याहरूमा तपाईँ फस्नु भएको होला। विभिन्न पारिवारिक समस्या, आर्थिक समस्या, वैवाहिक समस्या, पारिवारिक समस्याहरू, तपाईँको समस्यालाई समाधान गर्नको लागि तपाईँले परमेश्वरसँग तपाईँ मैले बुद्धि माग्न आवश्यक छ। र अन्तिम कुरा पाँचौँ बुँदा भनेर म अन्त गरेँ, त्यो चाहिँ 12 पद पढेर म अन्त गर्छु। त्यो मानिस धन्यको हो जो आपद विपदमा स्थिर रहन्छ, किनकि जाँचको सामना गरेपछि त्यसले जीवनको त्यो मुकुट पाउनेछ जो परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूलाई दिने प्रतिज्ञा गर्नुभएको छ। परमेश्वरको अन्तिम कुरा चाहिँ कष्टबाट भएर जानेहरू, आपद विपद भएर जाँदा स्थिर रहनेलाई परमेश्वरले जीवनको मुकुट दिने प्रतिज्ञा गर्नुभएको छ। Blessed is the one who perseveres under the trials will receive the crown of life. That is my last point. They will receive the crown of life. Those who go through the trials, those who persevere in the times of trials. प्रिय, तपाईँका समस्याहरूमाथि विजय हुन उहाँले तपाईँलाई बुद्धि दिउन्, ताकि हामी अन्तसम्म हाम्रो विश्वास योग्य परमेश्वरमा हामी हिँडिरहन सकौँ। हाम्रा विश्वासका पाइलाहरू शिथिल भएर नजाउन्, हाम्रा समस्याहरूलाई शक्तिमा हामी परिवर्तन गर्न सकौँ र एउटा विजयी क्रिस्चियन जीवन जिउन सकौँ। किन? किनकि हामीलाई परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ, जब हामी उहाँको साथमा एक दिन हुनेछौँ, उहाँले हामीलाई जीवनको मुकुट दिने प्रतिज्ञा पनि गर्नुभएको छ। त्यसकारण हामी हाम्रो विश्वासका पाइलाहरू शिथिल भएर नगएको होस्। तपाईँहरू संसारको विभिन्न ठाउँमा हुनुहुन्छ, विभिन्न प्रकारको समस्याहरू, आफ्नै समस्या छ, नेपालमा आफ्नै समस्या छ, इन्डियामा, भुटानमा, अनि युएसमा, नर्वेमा, संसारभरि आफ्नै प्रकारका समस्याहरूबाट हामी गुज्रिरहेका छौँ होला। अब सायद मैले देखिरहेको ग्लोबली संसारभरि काम, धेरैजना मानिसले काम गुमाउनेछन्। मैले अस्ति मात्रै पढ्दा अमेरिकामा चाहिँ 3 करोडभन्दा बढीले काम गुमाउनेछन् भन्दै छ कोरोना भाइरसको कारणले। मलाई थाहा छैन परिस्थिति कस्तो हुनेछ, विभिन्न प्रकार ट्रायल्सहरूबाट हामी जानुपर्नेछ। ग्लोबल क्राइसिसहरू संसारभरि आइरहेको छ। ती सबै परिस्थितिलाई ट्याकल गर्नलाई परमेश्वरले तपाईँ र मलाई बुद्धि र ज्ञान दिनुहुनेछ। एकदम प्रियहरू, तपाईँ र म परमेश्वर छोराछोरीहरू चाहिँ संसारको मान्छे जस्तो छाल समान भएर जतासुकै हामी जिउँदैनौँ, तर परमेश्वर बुद्धिलाई हामीले प्राप्त गर्नेछौँ र यो संसारमा उत्कृष्ट जीवन जिउनलाई, विजयी क्रिस्चियन जीवन जिउनलाई परमेश्वरले हामीलाई अनुग्रह गर्नुहुनेछ। मलाई पावलले जीवनमा धेरै सङ्कष्टबाट भएर गए। जीवनमा उनले सुसमाचार सुनेर येशूलाई ग्रहण गरेको दिनदेखि नै पावल पनि सतावट र सङ्कष्टबाट भएर गए। मलाई लाग्छ संसारमा सबैभन्दा धेरै दुःख भोग्ने मानिस कोही छ भने बाइबलमा चाहिँ प्रेरित पावल नै हुन्। तर पावलले जीवनको अन्तमा उनले यसरी लेखे, दोस्रो तिमोथी 4:7 र 8 पदमा, मैले उत्तम लडाइँ लडेको छु, मैले मेरो दौडलाई सिद्ध्याएको छु, मैले मेरो विश्वासलाई बचाइराखेको छु। अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ, जो धार्मिकताको न्यायाधीश प्रभुले त्यस दिन मलाई दिनुहुनेछ। मलाई मात्र होइन, तर उहाँको पुनरागमन अथवा उहाँको आगमन प्रिय मान्नेहरू सबैलाई पनि उहाँले दिनुहुनेछ। प्रियहरू, हामीले एक दिन पावलले जस्तै भन्न सकौँ, मैले उत्तम लडन्त लडेको छु, मैले मेरो दौडलाई सिद्ध्याएको छु, मैले मेरो विश्वासलाई बचाइराखेको छु। अब उपरान्त मेरो निम्ति ख्रिस्टले धार्मिकताको मुकुट राखिदिनु भएको छ। त्यो मुकुट चाहिँ पावलको लागि मात्र होइन, तर उहाँको आगमन प्रिय मान्नेहरू, विश्वासमा स्थिर रहने सबैको लागि पनि परमेश्वरले राखिदिनु भएको छ। यसका प्रियहरू, एउटा उद्देश्यको लागि परमेश्वरले हामीलाई त्यो आपद विपदबाट, ट्रायल्सहरूबाट, सङ्कष्टबाट भएर लाँदै हुनुहुन्छ। तर यो बेला हामी क्रिस्चियनहरू चाहिँ एउटा भिन्नै पर्सपेक्टिभ बोकेर, दृष्टिकोण बोकेर जिउन सकौँ अनि हामी कष्टमा याकुबले भनेपछि हामी पुरा आनन्द गर्न सकौँ। It is my prayer that our Lord may give you the complete joy in the times of these trials. यो कष्टको घडीहरूमा परमेश्वरले तपाईँलाई पूर्ण आनन्दले भरिदिनु भएको होस्। हामी मुकुट गुमाउनेहरू होइन, तर मुकुट पाउनेहरू हुन सकौँ। परमेश्वरले यहाँहरू सबैजनालाई आशिष दिउन्।